अब एउटा कुरा चाहिँ जस्तो संस्थाको कुरा गरिरहेको छौँ हामी होइन, एउटा अभिभावक संस्था चाहियो हामीलाई।
हजुर,
हामीलाई चाहिँ त्यसो भए पूर्व राजा ज्ञानेन्द्रलाई नै ल्याउनुपर्छ भन्ने वकालत किन चाहियो त? अर्को कुनै व्यक्ति गएर बस्न पनि सक्छ
होइन, अर्को व्यक्ति किन ल्याउने? जसले यो देशको अर्को व्यक्ति कसलाई ल्याउने मलाई भन्नुहोस् त,
होइन, अर्को व्यक्ति खोजिन सकिन्छ नि त
किन खोज्ने? राजा ज्ञानेन्द्रमा तपाईँले के कमी देख्नुभयो?
होइन। कमीको कुरा होइन, एउटा पोइन्टको कमीको, तर उहाँमा चाहिँ विभिन्न खालको ब्लेम त लागेको छ नि त। उहाँले निरङ्कुश देखिनु भयो, पटक पटक पार्टीलाई चाहिँ हटाउनु
अहिलेका नेताहरूमाथि ब्लेम छैन?
होइन।
अहिले पार्टीका पोलिटिक्स होइन,
अनि जब संस्थाको कुरा गर्दैछौँ नि, संस्था गर्दा त नेताभन्दा अरू कोही मान्छे नै छैन भन्ने त छैन नि त।
उहाँलाई के ब्लेम छ त? राजा ज्ञानेन्द्रलाई के कुराको ब्लेम छ त?
अनि त्यो विरासत बोकेको व्यक्तिहरूले त निरङ्कुशता लादेको, निरङ्कुश भएको, सामन्ती भएको भन्ने ब्लेम त छ नि त।
त्यो त हेर्नुहोस्, जो प्रतिपक्षमा हुन्छ त्यसले त सत्ता पक्षलाई सख्त गाली गर्छ, त्यो गाली गर्ने कुरा हो, त्यो रियालिटी होइन। जसले समाज बजारमा आएका सबै कुराहरू ती सत्य हुन्छन् भन्ने छैन के। त्यस कारणले राजा ज्ञानेन्द्रलाई निरङ्कुश भन्नेहरूले आफूतिर फर्केर हेरौँ न, पहिला आफूहरू कति उदार र कति डेमोक्रेटिक छन् त्यो हेरौँ न। त्यस कारणले राजा ज्ञानेन्द्र नै अबको राजा हो। उहाँको चाहिँ के भनेदेखि उहाँ बाल्यकालमा राजा हुनुभयो, बाल्यकालमा 2, 2.5, 3 वर्षको उमेरमा उहाँ राजा हुनुभयो। उहाँको पनि त बाल्यकाल आम पब्लिकका बच्चाहरू हामीहरू बाल्यकाल हुँदा जस्तै त हो नि। त्यो बेला उहाँलाई के थाहा छ? उहाँको श्रीपेज, उहाँको शिरमा जुन श्रीपेज पहिराइयो त्यो श्रीपेज उहाँले लगाएको हो कि भाँडाकुटी खेल्या हो, के थाहा उहाँलाई? छैन नि। त्यसपछि जब यो देशमा दरबार हत्याकाण्ड भयो, हाम्रो देशको राज संस्था एउटा चाहिँ के भनेदेखि राष्ट्रवादी शक्ति भएको कारणले विदेशीहरूले चलखेल गर्न नपाएर यहाँ राज संस्था कसले यो सखाप काट्न खोजेको रहेछ र हाम्रो दरबार हत्याकाण्ड गरे रहेछ भन्ने कुरा त अहिले आम तपाईँहरूले देखिरहनु भएको छ नि। यहाँ जस्तो एउटा चाहिँ जर्नलिस्टले पक्कै पनि पढ्नु भएको छ, यत्रो नेसनल इन्टरनेसनल मिडियाहरूमा आइरहेछ होइन। भनेपछि राजालाई ब्लेम लगाउने त त्यो त्यतिखेरको एउटा परिस्थितिलाई आफू पक्ष पार्नको लागि ब्लेम लगाएको थियो नि त, होइन भनेदेखि त त्यतिखेरै कारवाही गर्नुपर्छ नि त, त्यतिखेर किन कारवाही नगरे?
अब अहिले त छिट्टै नै तपाईँले भने जस्तै ल राजा आउने भने गजब होला अरे ल है। अब आउने तयारी भयो अथवा के हुन्छ? अब चाहिँ के हुन्छ? राजा साँच्चीकै आउने हो, फर्किने हो राज संस्था?
अब हेर्नुहोस् न त, होइन, राज संस्था त हामीलाई यो देशको राज संस्था अपरिहार्यता हो, विकल्प होइन। राज संस्था नेपालको लागि विकल्प होइन, यो आवश्यकता हो।